भिडियोमा देखिरहनु भएको साइकल यो स्कटको साइकल हो। हेर्नुहोस्, यो फुल सर्भिस गर्न ल्याएको। यसको सबै सम्पूर्ण सामान चाहिँ यहाँ चाहिँ कि बिबी हुन्छ, यहाँको डोइलर छ अगाडिको, त्यो झिकेको छ, चेन व्हिल झिकिसकेको छ, पछाडिको रियर डोइलर, चेनहरू सम्पूर्ण यसको पार्ट्सहरू झिकिसकेका छौँ। यसको हेडसेट बाँकी छ। यो चाहिँ अब हामीले क्लिनको लागि लिएर जान्छ, यसलाई क्लिन गर्छौँ। त्यो चाहिँ व्हिल, यहाँ व्हिल छ, व्हिलमा पनि हामीले यो चाहिँ सम्पूर्ण पार्ट्सहरू छ, तर यसको क्यासेट चाहिँ झिकिसकेको छ, कुक झिकिसकेको छ है। यसरी पिस पिस भएर खोल्यौँ साइकल है सर्भिस गर्ने क्रममा। त्यसपछि आयो यहाँ अब यसको पार्ट्सहरू, कम्पोनेन्ट्स भन्छौँ त्योहरू आयो। ल हेर्नुहोस् यहाँ, यो चाहिँ रियर डोइलर है, पछाडिको डोइलर भयो। त्यसपछि अगाडिको पनि यहाँ छ, त्यसपछि क्यासेट यहाँ छ, पुल्ली देख्नुभयो होला। यो बिबीको राइट र लेफ्ट पनि हामीसँग यहीँ छ होइन। त्यसै गरी चेन, यो चेन व्हिल भयो, यो चाहिँ होइन, यो चेन व्हिल भयो, चेन व्हिल पनि यहीँ छ। अनि चेन पनि यहीँ छ, हेर्नुहोस् चेन यहीँ छ। अनि आयो क्विक रिलिजहरू, क्विक रिलिज पनि यहीँ छ। अनि डोइलरमा भएको पुल्लीहरू पनि यहीँ छ। ल हेर्नु चाहिँ यी सम्पूर्ण कम्पोनेन्ट्स भनौँ या स्पेयर यो पार्ट्स भनौँ, यो पार्ट्सलाई हामीले चाहिँ मट्टीतेलमा राखेर क्लिन गर्छौँ है, क्लिन गर्छौँ। यो चक्का धोएर आउँछ, त्यो फ्रेम पनि धोएर आउँछ, हेडसेट ग्रिजिङ हुन्छ, सिट पोस्ट ग्रिजिङ हुन्छ, सबै कुरा यो ग्रिजिङ हुन्छ। अनि यो पनि सबै क्लिन गरेर ग्रिज गरेर हामीले चाहिँ फेरि यो फ्रेममा, यो साइकलमा, यो स्कटको साइकलमा हामीले फिट गर्छौँ। ल यो साइकल चाहिँ धोएर ल्याएँ है, फ्रेम धोएर ल्याएँ, कस्तो देख्यो है फ्रेमलाई हेर्नुहोस्। अहिले कति फोहोर थियो, अहिले कति सफा भइसक्यो है, धुँदाखेरि यति फरक आइसक्यो। त्यसै गरी यहाँनिर चाहिँ हामीसँग व्हिल्सहरू छ। ल व्हिल पनि कति राम्रो देखिएको छ है। अहिले कति यो रिमहरूमा, यो रिमहरू सबै यस्तोमा फोहोरै फोहोर थिए, यस्तोमा सबै फोहोरै फोहोर थियो, अहिले कति राम्रो भएको छ। ल यो दुइटा व्हिल पनि धोइसक्यो। अब त्यसपछि फेर्ने पनि सामनेको एउटा ग्रिप सेट छ, त्यसपछि हामीसँग नयाँ टायर छ। यो दुइटा टायर फेरिसकेपछि सब सर्भिस, आफ्टर सर्भिस साइकल कस्तो हुन्छ यहाँलाई मैले नेक्स्ट भिडियोमा देखाउने छु। ल।